ल खसीको मासु है।
आज एकदम भव्य भव्य पार्टी छ है हाम्रो।
ल यस्तो ल ल दामी छ मामा, मिठो छ है।
एकदम मिठो छ।
ल सानो मामा ल ल है साथीहरू, ल अर्ग्यानिक भुटुवा ल। हेलो दिदी, ल
हजुर, मैले भात खाएँ है बहिनी।
फुलबुटे रुमाला
अब ताङदिङसम्मै पिच बाटो ल्याउनको लागि 30 करोड रुपियाँ विनियोजित भएको छ है। अब यो सबै श्रमदान गरौँ, देशको विकास गरौँ।
लाउनु छामा।
मेरो बर्थडे दिने सब श्रमदान गरेर बर्थडे।
Birthday to you, happy birthday to
ल धन्यवाद।
यो श्याम मामाको कन्सेप्ट यो हो के खास गरी
you. मामा
या छ मुले छ खलल दा त मैले
ल ल के सानो छौ खै बाजे?
आ छ मुले छ खलल दा त।
तम तम बाजे। साथीहरू ल ल
उताबाट आउनु बहिनी, उताबाट आउनु।
नमस्ते। ल सबैजनालाई फेरि पनि मेरो च्यानलमा धेरै धेरै स्वागत छ। हजुरहरू सबैजना आरामै हुनुहुन्छ होला, हामी पनि आरामै छौँ है। हामी चाहिँ आज नौजु डाँडामा आएको साथीहरू है। यहाँ चाहिँ आज नौजु डाँडाको क्षेत्र सफा गर्न आएको र माननीय मामा बेदबहादुर गुरुङ मामाको पहलमा प्रदेशबाट चाहिँ हाम्रो यहाँ नौजु डाँडामा
बेदबहादुर। धेरै योजनाहरू परेछ, तर अनि एउटा चाहिँ यहाँ पोखरी।
पोखरी पनि यहाँ बनाउँदैछ। आज चाहिँ हाम्रो बेदबहादुर मामाको जन्मदिन पनि छ, पार्टी पनि छ है दिदी है।
पार्टी पनि छ सानो।
ल है, आज चाहिँ
हाम्रो माननीयलाई जन्मदिनको नि धेरै धेरै शुभकामना।
धेरै धेरै शुभकामना हाम्रो माननीय मामालाई। मामा चाहिँ आइपुग्नु भएको छैन।
अहिले आइपुग्नु भएको छैन।
पोखरादेखि आउँदै हुनुहुन्छ।
हामी चाहिँ यहाँ नौजु डाँडामा आइपुग्यो साथीहरू। र आजको हाम्रो भिडियो चाहिँ सुरुदेखि अन्तसम्म हेरिदिनु होला। ल है जाउँ है दिदीबहिनीहरू। ल ल
ल ल जाउँ।
झार गोड्नु पर्यो।
अब झार गोड्नु पर्यो। ल है ल झार गोड्न त ल जाऊँ दिदी। ल
ल आउनुहोस् है सबैजना, नयाँ बाटो है यहाँ।
राम्रो बाटोमा नयाँ बाटो उद्घाटन गर्यो है।
ल ल हाम्रो सानो बाबा त यतै बास बसेर आजको यहाँको पोखरीको ठेकदार है। ल ठेकदार
11 होइन,
के हो त? ल हाम्रो साइलो बाबा चाहिँ, साइलो बाबा यतै बस्नुभएको?
यतै बसेको।
हाम्रो साइलो बाबा है एकदम समाजसेवी। हाम्रो साइलो बाबा नि उहाँ पिन्सिन आएर पोखराको यस आराम छोडेर यहाँ है साइलो बाबा आफ्नो गाउँठाउँको लागि।
त्यसै भन्नु पऱ्यो। यो पोखरी बनाउन लाग्यो, यहाँ पानी तालिन मानेन। अनि फेरि यो जो ड्याम फेरि पहिला पानीको माटो लेभल गर्यो, पानी छोडेपछि त पानी त माथितिर आएन। फेरि 3 दिन लगाएर त्यो केटाहरूलाई यहाँबाट खुर्काउँदै पानी गरेपछि बल्ल पानी जोडियो। अहिले केटाहरूले लगाएर पहिला
ए पानी चाहिँ तलै सोस्यो जति।
होइन सोचेको होइन, माटोको लेभल हामीले मिलाए जस्तो त नहुने रहेछ। अब लेभल त हामीले जताततै बराबर माटो हाल्यो, त्यो हिसाबले गर्दाखेरि यतातिर अर्को है
ल
त नि अङ्कित मौसम क्लियर छैन। यो पानी उहाँ माथि अन्नपूर्ण त्यो तल पनि देखिरहेको क्या।
हो त नि है, ट्याक्क यहाँ तल देखेछ है यो।
तिम्रो श्याम मामाको कन्सेप्ट यो हो के खास गरी।
है ल ए बाजे ल है साथीहरू, ल यसरी देखिन्छ अहिले। आज चाहिँ यो पानी अलि सफा देखेको छैन नि त आजै। माथि हिँड्यो भने चाहिँ ट्याक्क यहाँ चाहिँ अन्नपूर्ण हिमालको।
हात पनि हाल्लौ, हात सेक ह्यान्ड
ल
छ नि। अहिले मौसम पनि त्यति क्लियर छैन अनि पानी पनि धमिलो छ, त्यही भएर चाहिँ क्लियर देखिएको छैन। अब माथि अन्नपूर्ण अनि तल फेरि त्यसैको छाया चाहिँ यो पोखरीमा देखाउने यही हो कन्सेप्ट चाहिँ।
यही कन्सेप्ट अब छिटोभन्दा छिटो अब के अरे कम्प्लिट भइसकेपछि फेरि हजुरहरूलाई देखाउने छौँ है साइलो बाबा।
ल ल
ल साइलो बाबाहरू अहिले चाहिँ यहाँ निर्माण कार्यमा ऊ पक्का ओहो दामी छ है ड्रेसअप चाहिँ साइलो बाबाको, मेरो साइलो बाबा।
जङ्गली भाषा है।
हेलो माझी, ल welcome. ल हेलो हाम्रो डान्सर बाजे, welcome छ है, welcome छ मेरो भिडियोमा।
हेलो,
ल बाजे, ओहो आज गीत गाउनुपर्छ, नाच्नुपर्छ है, रमाइलो गर्नुपर्छ है बाजे, काम पनि गर्नुपर्छ, रमाइलो पनि गर्नुपर्छ एक बारको जिन्दगीमा।
धन्यवाद।
हेलो माइजू, है बाजे, ल दामी रमाइलो गर्नुपर्छ आज।
हजुर एकदम एकदम।
ओके ल।
आज बाजेको नाच हेर्ने है।
ल। ओ बाजे दिदी। ल है ल। अगाडि। ल ल ल। आज चाहिँ यहाँ झारा छाउ सफा गर्ने है। पण्डित टोल र टपुथरको। हजुर हजुर दाइ। ल ल। हेलो नमस्ते हो दिदी। ल।
हामी नौजु डाँडामा छेद्रे र नौजु डाँडाको सरसफाइ कार्यक्रम छ है। ताङतिङको नौजु पङ्गी लामाहरूको यहाँ सरसफाइ
कार्यक्रम छ साथीहरू। मेरो हिरो दाई welcome छ है।
सन्चो भर्खरै आइपुग्नु भएको।
के गर्दै हुनुहुन्छ?
ए अब भात पकाउने भनेर।
ए
मासु तल काट्दैछ बहिनी।
ए।
म यहाँ पानी भर्दैछु है।
ल ल ल, हाम्रो दाइले चाहिँ एकदम मिठो पकाइदिनुहुन्छ है साथीहरू। ल।
नमिठो भने मिठो मान्ने खानुपर्छ है।
मिठो हुन्छ दाइ। ल हेलो होम सर, ल welcome आस्यो।
हेलो नमस्ते।
ल हो ल welcome छ है मेरो भिडियोमा। पादे ओइ पादे सन्चो मुबा। फेकाइ ल मल्स्यो। ल सबैजना कामको चाप्पा चाप छ है साथीहरू अहिले यहाँ। नन्जौ ओइ के खाबी छ्यान्दी वा। ल भिडियोमा स्वागत छ है। माझे ओइ माझे ल के स्या खाबी छ्यान्दी। माझी ल हो नानी। ल ल हाम्रो माझी पनि यहाँ सफा गर्न ल सबैजना है मिलेर यहाँ सफा गर्दै हुनुहुन्छ। ल पाजे क्या भिडियो खिचाले आऊ। ल आज चाहिँ मामाको बर्थडेको लागि हाम्रो मामाले है खसी काटेर यहाँ पार्टी खाने आई। ल भोज खुलाउनु भएको छ साथीहरू। मामा ल है ऊ हाम्रो मामा नि मामा हो है मामा।
हो मैले आछा या छ मुले छ खलल दा।
ल ल केमा सानो छौ खै बाजे।
आछा मुले छ खलल दा।
तम तम बाजे।
छ खलल ल तसना।
आई बाजेमा मामामा छले हिरो मु ani। भियो छाउ म।
खलल then गे सम्झना।
तम तम बाजे।
क्यामेरा मेने खिचेर भरपर्दो।
ल तम बाजे। आशिष दाई नमस्ते, welcome छ है।
नमस्ते। आफ्नो के अरे त्यो चाहिँ भिडियो चाहिँ एकदमै रेगुलर भ्यू है, सधैँ हेर्छु। अब म चाहिँ एकदमै हेर्छु तपाईँ।
हुन्छ, thank you है दाई। ल मेरो दाईलाई चाहिँ धेरै धेरै धन्यवाद। साथीहरू ल
नौजु छेद्री नौजुको प्रतीक्षालय छेद्रे र प्रतीक्षालय
सफा गर्दैछौँ। ल सक्न लागेको छ। अब बर्खा लाग्यो नि त, त्यही भएर बर्खा लागेपछि एकचोटि सफा गर्नुपर्छ कि फेरि फेरि नत्र त एकदम ठुलो भइजान्छ नि त दिदी धारै।
बर्खामा त एकदम ठुलो भएर फेरि यहाँ जुगोले मान्छे बस्नै सक्दैन। जुगो नआओस्, राम्रो होस्, पानी पर्दाखेरि यहाँ बसोस् भनेर सफा।
दाइले चाहिँ यहाँ भात पकाउँदै हुनुहुन्छ है। ल यहाँ मासु पनि सबै काटकुट गरिसकेको छ है। अब चाहिँ यहाँ तरकारी बनाउने। ल मासु पाक्न लाग्यो आजको पार्टीको लागि है। कुकम्यान चाहिँ हाम्रो दाइ। ल दाइ ल खसीको मासु है।
आज एकदम भव्य भव्य पार्टी छ है हाम्रो।
ल हाम्रो यहाँ भव्य पार्टी छ।
भव्य पार्टी।
ल भुटो चाहिँ यहाँ माथि धर्मशालामा पाक्दैछ अरे है। ल हाम्रो दाइले पनि यहाँ तरकारी पकाउँदै हुनुहुन्छ है। यहाँ काम गर्ने क्रम जारी नै छ है।
यहाँ चाहिँ फुल रोप्ने है माइली।
माटो फुल रोप्ने खनिर भुटुवा पाक्दैछ साथीहरू है।
यहाँ
तल चाहिँ मासु पाक्दैछ। ल भुटुवाको कुकमेन को हो? हाम्रो होमसर हो।
कुकमेन होम सर।
ए भुटुवाको कुकमेन चाहिँ हाम्रो होमसर। ल
स्याहार्छ आई, स्याहार्छ स्याहार्छ। I vegetarian, I pure लम्बे हो, I pure लम्बे।
ल भाइ होमसर ल मिठो पकाइदिनु है।
हजुर ल भुटुवा है, भुटुवा,
ल भुटुवा के हो भाइ यो?
यो भुटुवाको लागि रगत
ल भुटुवाको लागि। ल
रगत।
ल है साथीहरू, ल हाम्रो भाइले यहाँ खतरावाला अर्ग्यानिकवाला भुटुवा बनाउँदैछ। हाम्रो भाइ चाहिँ उहाँ माथि कर्बु डाँडाको प्रोपाइटर।
डाँडाको कुक हो।
र बुढा
सागको झोल बनाउने कुक हो।
कजा के होटेल मितो र
क्याम्प, माउन्ट क्याम्प भनेर छ।
माउन्ट केम कर्बु डाँडामा हाम्रो भाइको चाहिँ माउन्ट केम भन्ने होटेल छ है।
हजुर।
सबैजना आइदिनु होला। ऊ त्यहीँबाट सिकेको है भाइले। ल भुटो बनाउन दामीवाला भुटो बनाउँदैछ भाइले। अब पोहोरको त्यो गुरुङ ब्रेड के भाइ दामी लाग्यो कि हजुरले बनाएको।
हजुर, धन्यवाद तपाईँहरूलाई।
कस्तो मिठो बनाउनुहुन्छ हाम्रो भाइले। ल है साथीहरू, ल अर्ग्यानिक भुटुवा, ल रगत हालेको चाहिँ भुटुवा बेसरी मिठो हुन्छ कि भाइ है।
ल हो दिदी,
तयार भयो भाइ अब?
अब तयार हुन लाग्यो।
ल ल यता भुटुवा चाहिँ रेडी भइसक्यो है। तल तरकारी नि रेडी हुन लागेको छ है भाइ। ल ल हेलो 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 मामा, ल ल ल welcome छ है हजुरहरूलाई।
नमस्ते, ल welcome छ।
ल यतै सुतेको नि। ल ल साइलो मामा पनि आयो। ल ल साइलो मामा, हेलो मामा, ह्याप्पी बर्थडे मामा।
हेलो,
ल है ल आज चाहिँ हाम्रो मामाको जन्मदिन चाहिँ दामी गरेर मनाउनु पर्छ है साथीहरू। ल ल भर्खरै आइपुग्नु भएको छ।
thank you. ल
तिन तल्ला परेको केक ल्याएको छ।
ए हाम्रो आज खास पाहुना ऊ कान्छी पनि आइपुगेछ।
ए हो हो कान्छी, ओहो ल है ल हाम्रो कान्छीलाई पनि धेरै धेरै स्वागत छ। ल ल आज चाहिँ यहाँ दह्रो पार्टी हुनेवाला छ है साथीहरू। ल हेलो हिमाल,
दिदी नमस्ते।
हेलो नमस्ते, welcome छ है।
यहाँ त एकदम जादुई गरे जस्तो भएर रहेछ। आमामा यहाँ त एकदम आमामा
दामी गरेर रहेछ है।
हाम्रो मानिएको भिजन है।
अब
यहाँ यस्तो होला जस्तो लाग्थेन है। आमा यो त अचम्मै बनाइदिनु भयो यो त।
एकदमै दामी बनाइदिनु भयो है। ल यो पुलमा गएर भोलि पछि पुलमा गएर टिकटक बनाउने है साथीहरू। ल ल यहाँबाट चाहिँ टिकटक बनाउने टक्क यहाँ हिमालको भ्यूमा है। यता चाहिँ बन्दैछ साथीहरू। हेलो दाजुमाला, दाजु हेलो, ल welcome छ है।
ओके, धन्यवाद।
हेलो मामा, हेलो नमस्ते, welcome छ है मामालाई मेरो भिडियोमा।
हेलो।
मामा चाहिँ हाम्रो गाउँको प्रधानाध्यापक हुनुहुन्छ, ताङतिङ गाउँको है। ल हाम्रै पालोदेखिको मामा, हाम्रो मामा चाहिँ एकदम समाजसेवी हुनुहुन्छ है। ल साथीहरू, ल दाइ रेडी भयो?
हजुर बहिनी, हजुर पाक्दै छ है।
ल ल हाम्रो मामा जोसिनु भएको छ है साथीहरू।
मसला
ल ल ल है ल के गर्ने हो मामा यहाँ?
ल है। यहाँ चाहिँ अब यो समाएर यो पाकलाई सफा गरेर यहाँ चाहिँ एउटा यो कुर्ची यो बेन्च यहाँ राख्ने हो।
ए सम्म गरेर
सम्म गरेर ल है। सबै श्रमदान गरौँ, देशको विकास गरौँ है।
ओके। ल है ल हाम्रो जस्तो हाम्रो मामाको जस्तो सबैजनाको मन भयो त है मामा। ल है ल हिमाल यहाँ मजाले हो है। ए ल ल तमतम ल सबैजना यहाँ श्रमदान गर्दै हुनुहुन्छ है।
अर्ग्यानिक कन्टेन्ट क्रिएटर एवं राइटर
ल मामा बेसरी राम्रोसँग गर्नुभएछ हाम्रो मामाले।
हस् बन्टी, ट्राई गर्दैछु।
ल
लेबलिङ गर्ने हो।
ल हिमाल, ल हिमाल दाइ पनि, हिमाल भाइ पनि यहाँ जोसिँदैछ है।
Thank you दिदी, thank you.
ल सबैजनाले यहाँ श्रमदान गर्दै हुनुहुन्छ। मामा उता जोसिनु भएछ। मामा त आज बर्थडे भएर नि जोसिनु भयो होला हौ।
बर्थडेमा चाहिँ देशको विकास गर्ने हो क्या मान्छे है।
हो मामा हो।
मेरो बर्थडे चाहिँ नि सब श्रमदान गरेर बर्थडे मनाउने हो।
ओके। बच्चादेखि बुढा पाखा युवा है सबैजना। मामा त यहाँ मजाले काम गर्नुभएको छ है। अहिले मामा र आतै त यो चाहिँ एकछिन यहाँ चाहिँ अलिकति अझै लेभल नमिल्ने रहेछ। ल दाइ हो बाफले ल हे ल हाम्रो दाइले भुटो पनि कस्तो मिठो भएछ माथि है। ल यहाँ मासु हाम्रो मामा र बाजेले चाहिँ भुटुवा चाख्नुभयो।
ल मासु भुट्दैछ है बहिनी।
मामा हो ल मामा हजुर भुटुवा खै बाजे मामा नि बा जाँड खाएर है। ल यहाँ भुटुवा खाँदै हुनुहुन्छ। मिठो भएछ मामा? ए अँ ल मिठो भएछ है मामा बाजे। ल भुटुवा चाहिँ यहाँ रेडी हुँदैछ, रेडी भइसकेको छ माथिको भुटुवा है। ल गइहाल्छ। ल है साथीहरू, यहाँ सबैजना काम गर्दैछ है। फुल रोप्ने है। ल ल है ल ल स्यापा नानी ल दिदी ल है ल सबैजना जोसिनु भएछ है। ल ल यस्ता सबैजना यहाँ है। ल हाम्रो ताङतिङ गाउँमा चाहिँ यस्तो राम्रो पोखरी बन्दैछ साथीहरू है। सबैजना आइदिनु होला है।
ल झारा टोली
लाउनु
जिम जानै परेन नि त यहाँ यसरी काम गरेपछि।
ल मैमा चाहिँ यो
म नि जानु परेन, जिम जानु परेन, एक महिनाको लागि पुग्यो।
ल डोको थाप्न आउनु र डोको
दे भाइ उयो ढुङ्गा लैजाऊ। हजुर
गई कि
आलु बोक्रा र उस रोप्ने हो क्या साकुरा।
ऊ श्यामबाजे यता हेर्नु त।
हजुर भान्जा।
ल तपाईँ युट्युबमा आउने भयो अब। तपाईँ अब युट्युबमा आउने भयो।
ए ल
ल ल ल मामा।
ल ल भन्छ।
ल let's move. मामा के छ?
मिनी भ्लग।
मिनी भ्लग होइन, यो लङ भ्लग हुन्छ होला।
ए हो
ल माइला ल छिटो मामा पनि हुन्छ। यो माइली फुपूको भ्लग हो, फेरि मेरो भ्लग होइन नि।
कसको?
माइली फुपूको हो। प्रकाश अझै ल तपाईँ युट्युबमा आउनु है।
जताततै मानुसै मानुसै मानुसै।
ल बाजे।
होइन मानस धेरै छ क्या है।
खै ल बाजे।
हजुर बाबु।
हाम्रो बाजेहरू।
अहिले चाहिँ हामीले यहाँ सरल यन्त्र प्रयोग गरेको
गाउँमै बनाएको सरल यन्त्र पहिलोको
लोकल।
माडेको भात है। अब चाहिँ हामी खाना खान लागेको हो दाइ। ल तरकारी है। है साथीहरू ल
उताबाट आउनु बहिनी, उताबाट आउनु।
ल दाइ।
खुर्सानी र पानी उता लिनु है अब।
खुर्सानी मैले त्यहाँ धोएर राखेको छ है बड्कोमा।
ल है साथीहरू ल सबैजना खाना खाँदै ल कान्छी बस ल। हेलो दाइ।
यसरी खाने, दुईटा हातले यसरी हाल्ने, अनि यसरी
वाम्मा गरिदिने है दाइ है। कस्तो दाइ टेस्ट?
एकदम टेस्टी। ल
दामी। ल बर्थडेको पार्टी है। ल साथीहरू ल ल मासुको टेस्ट कस्तो छ दाइ? एउटा खाइदिनु न। ल भुटुवा। वा कस्तो छ दाइ?
एकदम मिठो छ।
दामी है। ल दामी दामी। ल ल वा ल नन्जा ल केही तिनी ला ल यसरी खाइदिनुपर्छ है। ल साथीहरू, ल
माडेको भात है, हाम्रो गाउँघरमा चाहिँ यस्तो माडेको भात खाने चलन छ कि एकदम मिठो हुन्छ है।
चलन छ, मिठो हुन्छ है। ल वाउ, ल ल ल ल
My God. ल
मान्छे ल कस्तो छ? मिठो छ नानी? ल चाट ल। ल हे ल साथीहरू, ल मिठो छ है। ल मामा खानुस् है, लोकल खसीको तरकारीसँग भात झ्याम झ्याम।
हजुर लोकल खसी अर्ग्यानिक लोकल खसीको मासु खाएर चाहिँ हाम्रो
लोकल मान्छेहरूले है।
एकदम अर्ग्यानिक ताङतिङ गाउँको मादी 2 होइन। आज हाम्रो काजी पनि आउनुभएको रहेछ पोखराबाट, बधाई छ हजुरलाई पनि होइन।
मिठो छ है, खानु है मामा, दामी छ है।
हस् हस्, एकदम एकदम मिठो।
ल माइलो दाइ कस्तो छ? मिठो छ है। ल एकचोटि खाइदिनु माइलो दाइ। ल वा दामी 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 है। ल लोकल कुखुराको यो यही लोकल खसीको झोल पनि रया गरिदिनु त माइलो दाइ एकचोटि। ल ल ल पाती दिदीको पालो अब। ल पाती दिदी ल भुटुवा चल बा। ए ल हाम्रो पाती दिदीले ल ल ल ल फेरि यता हाम्रो पाहुना भाइ नि। ल कस्तो छ भाइ? एकदम मिठो है। ल ताङतिङ गाउँको अर्ग्यानिक खसीको झोलसँग भाइले मिठो गरेर खाँदै हुनुहुन्छ है। ल हे साथीहरू, ल
हाम्रो पार्टी दह्रो छ है, हेर्नु।
दह्रो छ है, दह्रो दह्रो। हेलो दिदी, ल
हजुर, मैले भात खाएँ है बहिनी, ऊ हेर्नु न कस्तो मिठो छ है माडेको भात अनि लोकल खसीको झोलसँग एकदम मिठो भएछ।
ल मिठो छ है। ल ल झ्याम्मा खाइदिनु त एकचोटि,
ल यस्तो गर्ने
झ्याम्मा गरिदिने है। ल दामी छ है।
एकदम मिठो छ है, दामी छ।
ल दामी छ है साथीहरू, झोल अनि भुटुवा है। ल भात थप्नु है। लगाउँछ छेनारी त औ।
ल ल ल।
ल हेलो मामा, ल राम्रोसँग खानु है। माइलो दाई फेरि भात थप्नु माइलो दाई फेरि पुग्यो। हेलो दाई, ल ल खाइदिनु ल, झोल अलिक मोटाउनु पर्यो।
हामी चाहिँ
ल हे ल हाम्रो दाइले यहाँ झोल खानुभएछ है साथीहरू।
झोल खाने मान्छेहरू मोटाउँदैन क्या।
ल ल दाइ कहीँ तोसी म थाहा छैन। ल ल हिमाल, ल हो ल हाम्रो कस्तो छ?
भएमा यिनी
दामी छ है। ल ल हे ल यता हाम्रो साइलो बा पनि फेरि ल
ल खाइसक्यो ल।
ल मामा है।
नमस्कार सबैजनालाई। आज मिति 2083 साल जेठको 23 गते। यो दिन चाहिँ नि मेरो लागि महत्त्वपूर्ण छ। मेरो आज जन्मदिन पनि हो। 23 गते, जेठ 23 गते मेरो जन्मदिन पनि हो। र यही सन्दर्भमा आज हामी गण्डकी प्रदेश कास्की जिल्ला मादी गाउँपालिकाको ताङतिङ गाउँको माथि रमणीय यो नौजुमा छौँ। नौजु डाँडा एउटा ऐतिहासिक ठाउँ हो, जुन ठाउँ हिजो ताङतिङ गाउँका र विशेष गरी पङ्गी लामा थरका गुरुङहरू र क्रोम्से थरका गुरुङहरूको यो एउटा आदि थलो, एउटा नेजा पनि हो। र यो प्राकृतिक हिसाबले पनि अत्यन्तै रमणीय ठाउँ छ। यो ठाउँमा विगत हामीले ताङतिङ गाउँसँगै जोडिएर यो ठाउँमा ताङतिङ गाउँबाट 45 मिनटको बिहानको वाकिङमा या चाहिँ हिँडाइबाट यहाँ आउन सकिन्छ। र यो धार्मिक, ऐतिहासिक र रमणीय ठाउँमा हामीले एउटा पर्यटकीय हिसाबले, हरेक धार्मिक हिसाबले एउटा रमणीय पार्क बनाउने हाम्रो उद्देश्य अनुसार नौजुमा अहिले हिजो नौजु पङ्गी लामा परिवार ताङतिङको चाहिँ नि खलकले चाहिँ नि यहाँ नौजु नेजा भनेर एउटा छोर्ते, एउटा टिपिकल मौलिक छोर्ते पनि निर्माण गरेको छ। र त्यो सँगसँगै पछिल्लो क्रममा हामीले यो नौजुमा गण्डकी प्रदेश सरकारबाट र मादी गाउँपालिका लगायत चाहिँ सरकारी निकायबाट यो नौजुमा पोखरी सहितको एउटा पार्कको अवधारणा विकास गरेका छौँ। त्यही अनुसार चाहिँ नि आज हामीले यो नौजु पार्क निर्माणको क्रममा छ। यो गत वर्ष पनि योजनाहरू परेको थियो र यो चालु वर्षमा पनि गण्डकी प्रदेश ऊर्जा तथा जलस्रोत मन्त्रालय अन्तर्गतको जलाधार कार्यालयबाट रु 5 लाखको यो पोखरी निर्माण र यो पोखरीको चाहिँ ब्युटिफिकेसन गर्ने, यो चाहिँ नि यसलाई श्रृङ्गारिक पार्क चाहिँ बनाउनको लागि गण्डकी प्रदेश पर्यटन उद्योग तथा पर्यटन विकास मन्त्रालयबाट पनि 5 लाख रुपियाँ गरेर 10 लाखको चाहिँ छुट्टा छुट्टै 5-5 लाखको 10 लाखको योजना अहिले कार्यान्वयनको चरणमा छ र यो अन्तिम अवस्थामा पुगेको छ। र यो काम देखेर अत्यन्तै खुसी भएर ताङतिङ गाउँको विशेष गरी पङ्गिलाम परिवार, पण्डित थर र चाहिँ क्रबा थरको दाजुभाइहरू र त्यो सँगै ताङतिङ गाउँका समाजसेवीहरू, हाम्रो हेडमास्टर ओमप्रकाश गुरुङ हिमालय माविको, त्यसै गरी समाजसेवी हाम्रो चाहिँ गुमान गुरुङ, युवा क्लबको अध्यक्ष हिमाल गुरुङ, हाम्रो चाहिँ क्षेत्र गुरुङ लगायत चाहिँ ताङतिङ गाउँको चाहिँ भद्र भलाद्मीहरू पनि यहाँ हुनुहुन्छ। र विशेष गरी रीतिथितिका चाहिँ नि यहाँको संरक्षक हाम्रो अग्रज ज्येष्ठ चाहिँ दाई गुमानध्वज गुरुङ पनि यहाँ हाम्रो अहिले परिवारमा हुनुभएको छ। उहाँहरूको सबै टिम चाहिँ स्वतःस्फूर्त रूपमा यो नौजु पार्कमा चाहिँ एकदम राम्रो काम गरेको छ भनेर हामीलाई हौसला दिनको लागि हाम्रो मादी गाउँपालिकाको उपाध्यक्ष कल्पना गुरुङ सहितको चाहिँ टिम आज हाम्रो माझमा छौँ र चाहिँ उहाँहरूले स्वतःस्फूर्त रूपमा आज हामीलाई यो पार्कमा चाहिँ नि सहयोग गर्नको लागि, श्रमदान गर्नको लागि उहाँहरू आउनुभएको छ।
चाहिँ गर्नु बेसी है।
या श्रमदानको लागि आज यो दिनमा विशेष यो मेरो जन्मदिनलाई पनि विशेष बनाउनको लागि र उहाँहरू सबैले चाहिँ यो शुभकामनासहित यो नौजु पार्कलाई चाहिँ नि श्रमदान दिनको लागि आज यहाँ सबै जमघट भएको छ। हामीले सानो एउटा ड्राई पिकनिक पनि गरेका छौँ र यसको लागि आउनुभएका सबै विशेष गरी हाम्रो आदरणीय अग्रज दाई गुमानध्वज दाई लगायत हाम्रो मादी गाउँपालिकाको उपाध्यक्ष कल्पना गुरुङ लगायत सम्पूर्ण टिम, ताङतिङ गाउँको भद्र भलाद्मी, हाम्रो चाहिँ युवा नेता भाइ देव छेत्री लगायत सबै टिम चाहिँ यहाँ हुनुहुन्छ। सबै साथीभाइहरू, धेरै साथीहरू आउन चाहना हुँदाहुँदै पनि अहिले चाहिँ धेरै योजनाहरूमा चाहिँ यहाँ ताङतिङ गाउँको युवाहरू अहिले इन्गेज हुनुहुन्छ, उहाँहरू काममा हुनुहुन्छ। त्यस कारणले उहाँहरूको शुभकामना पठाउनु भएको छ, तर भौतिक रूपमा उहाँहरू सहभागी हुनुभएको छैन, सहभागी हुन सक्नु भएको छैन। जे होस्, यहाँहरू चाहिँ नि सबै चाहिँ आएर आज श्रमदान गर्नुभएको छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद, आभार प्रकट गर्न चाहन्छु। र यो नौजु पार्क हाम्रो चाहिँ एउटा स्वप्निल चाहिँ नि एउटा प्रोजेक्ट हो, ड्रिम प्रोजेक्ट हो। यो ड्रोप निकट भविष्यमा यो गण्डकी प्रदेशकै एउटा गन्तव्यको रूपमा, पर्यटक गन्तव्यको रूपमा यसलाई विकास गर्ने गरी हाम्रो लक्ष्य रहेको छ। यो भर्खर सुरुवात भएको छ। अब यो अभियानलाई चाहिँ नि हामीले गण्डकी प्रदेशको सबैभन्दा सुन्दर, सबैभन्दा ब्युटिफुल, सबैभन्दा चाहिँ नि एउटा मौलिक र चाहिँ प्रकृतिसँग जोडिएको चाहिँ पार्कको रूपमा या उद्यानको रूपमा चाहिँ हामीले विकास गर्ने लक्ष्य रहेको छ। त्यही अनुसार अब हामीले यहाँ धेरै आधुनिक कुराहरूभन्दा पनि यहाँ चाहिँ नि एउटा पौराणिक मौलिकता झल्किने चिजहरू हामी यहाँ विकास गर्दैछौँ। जे होस्, यो आजको रमाइलो दिनमा यहाँहरूको सहभागी हुनुभएको छ, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ है।
ल ह्याप्पी birthday.
ल thank you, धेरै धेरै धन्यवाद छ।
ल ल है मामा।
एकछिन दाइले फेरि उ गरिहाल्नु भयो है। ल म पनि केही बोल्न मन लाग्यो है त। नमस्कार सम्पूर्णलाई। सर्वप्रथम त आज हाम्रो यो शुभ कार्य, हाम्रो श्रमदानदेखि लिएर यो सबै कार्य दाजुले भन्नुभयो। यो शुभ अवसरमा आज हामीले दाईको चाहिँ जन्मदिन यो हामी सबै भेला भएर मनाउन पाउँदा एकदमै खुसी लागिरहेको छ। मेरो आमाले हाम्रो दाजुलाई आज जन्म दिनुभएको यस अवसरमा मेरो आमा बुवालाई सम्झन चाहन्छु। उहाँ साथसाथै हामीले केही गर्न नसके पनि हाम्रो गाउँको, पालिकाको, गण्डकी प्रदेशको विकासमा उहाँ लागिरहनु भएको छ। अनि यस कार्यलाई हामी सबैले मन हाम्रो उसमा राखिरहेका छौँ। हामी यो छोटो मिठो उसमा चाहिँ उहाँको जन्मदिनलाई अझ धेरै उत्सवका साथ र उहाँको चाहिँ अबको दिन अझ चाहिँ दीर्घायु होस्, सुस्वास्थ्य होस् भन्दै म बहिनीको तर्फबाट हामी सबै आमा दिदी बहिनी भाउजूहरूले मिलेर चाहिँ केही गर्न नसके पनि एक कुण्ड मालाले उहाँलाई चाहिँ जन्मदिनको शुभ आशीर्वाद हजुरहरू सबैले दिइदिनु हुन अनुरोध गर्दै दाजुलाई धेरै धेरै शुभकामना।
ल ल thank you, thank you, thank you, धन्यवाद। ल thank you, thank you, ल ल ल ल thank you, ल ल धन्यवाद। हस् thank you,
मैले एउटा फोटो लिइदिनु
thank you, धन्यवाद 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 धन्यवाद।
नि।
ल thank you Kalpana, thank you.
Happy birthday to you, happy birthday to you, happy birthday dear mama, happy birthday to you.
ल धन्यवाद। Thank you, thank you. ल ल thank you. ल ए ल
Happy birthday mama.
ल हजुर ल ल ल ए
होइन फोटो खिच्ने
ल धन्यवाद। हस् धन्यवाद। ल ल ल ल दाइ ल धन्यवाद। ल धन्यवाद दाइ, धन्यवाद। ल धन्यवाद, ल धन्यवाद।
ल है नि हल्दी
ल एउटा खुसीको कुरा है यो। अब मैले चाहिँ नि हामीले अब अहिलेसम्म राजनीति गऱ्यो होइन, खुसीको कुरा भनौँ या जन्मदिनको उपलक्ष्यमा आजको विशेष दिनमा म यहाँहरूलाई अब विशेष गरी यही मञ्चबाट सम्पूर्ण चाहिँ ताङतिङ गाउँवासीलाई एउटा शुभ समाचार सन्देश दिन चाहन्छु।
हिमाल
हामीले अहिलेसम्म राजनीति गरेको भनेको गाउँको देशको सेवाको लागि, समाज सेवाको लागि गरेको हो। त्यसकारणले यो समाज सेवा गर्ने क्रममा thank you, thank you, thank you, thank you, thank you. गाउँको लागि एउटा शुभ समाचार। अहिलेसम्म चाहिँ नि म राजनीति गरेको कारणले तपाईँहरूको आशीर्वादले जुन चाहिँ ठाउँमा पुग्यो र हाम्रो सबैको पहल कदमीले यो वर्ष अस्ति मात्रै हामीले चाहिँ नि यो पुसमा चाहिँ सिफारिस गर्नु पर्थ्यो, गण्डकी प्रदेश सरकारले सिफारिस गरेको थियौँ र यो वर्षको चाहिँ बजेटमा अस्ति मात्रै चाहिँ नि हाम्रो चाहिँ नि योजना आयोगबाट निकाल्ने रातो किताबमा चाहिँ नि हाम्रो ताङतिङको बाटो काउरे ज्याउदु ताङतिङ भन्ने बाटोमा अब ताङतिङसम्मै पिच बाटो ल्याउनको लागि 30 करोड रुपियाँ विनियोजित भएको छ है। अब यो चाहिँ नि छिट्टै टेन्डर हुन्छ र अब ताङतिङसम्म पिच बाटो आउने हाम्रो सपना करिब करिब अब पुरा हुनेवाला छ। र अस्ति भर्खर मात्रै चाहिँ नि सेती खोलोमा चाहिँ 6 करोडको चाहिँ नि पुल, नयाँ पुल, त्यसको पनि टेन्डर अब स्वीकृत भइसक्यो, त्यो पनि काम सुरु हुँदैछ है। त्यस कारणले अब ताङतिङ गाउँ अहिलेसम्म चाहिँ जति विकट भए पनि अब यो योजना चाहिँ सम्पन्न 2 वर्षभित्र अब ताङतिङ गाउँमा सलल्ल चाहिँ नि पिच बाटो आउने भएको छ। यो हाम्रो लागि धेरै खुसीको कुरा हो। हाम्रो चाहिँ नि एउटा राम्रो चाहिँ नि सन्देश चाहिँ म यो मञ्चबाट यहाँहरू मार्फत चाहिँ प्रभाव सन्देश चाहिँ नि आज चाहिँ नि जानकारी गराउन पाउँदा म पनि एकदम खुसी छु। धन्यवाद है।
धन्यवाद मामा।
Thank you, thank you, thank you, thank you, thank you,
Happy birthday. ल गल गल
thank you. ल ल ल माइली ल
ल है ल
thank you.
ल
हाम्रो चाहिँ नि हाम्रो सोल्टी साइला है भक्त गुरुङ, उहाँहरूको दुईटाको नेतृत्वमा चाहिँ नि यो काम हुँदैछ।
ल
गत वर्षको चाहिँ नि बजेटमा हाम्रो चोक भाइ थियो है, चोक गुरुङ, अहिले चोके चाहिँ नि
ल मामा ल कस्तो
हजुर,
विदेशमा गएको छ।
छ?
एकदम टेस्टी
गत वर्ष चोके, अहिले हाम्रो भक्तराज र हुमबहादुर गुरुङ।
टेस्टी। ल मामा
लेगाली।
हजुर भन्जी एकदम मिठो अर्ग्यानिक।
ल कस्तो छ खाना? अर्ग्यानिक। ल मामा कस्तो छ खाना है?
हजुर हस्, thank you.
मिठो छ है। ल मामा बस्नु।
मिठो छ। हस्
ल कुइरी चसिकेमा।
नमिठो भयो नि,
ल मामालाई एकचोटि यसो झ्याम्म खाइदिनु त। ल तिमीलाई ल है ल साथीहरू ल यस्तो ल ल दामी छ मामा, मिठो छ है।
हस्,
एकदम मिठो छ।
ल सानो मामा ल ल ल ल ल मागी हे ले ले ला त्यतिकै।
चाहियो चाहियो।
अझ तिन।
मैले के ताल्ने होइन, मैले
ल केही पाल्यो बा। ल है ल सबैजनाले खाना खाइसक्यो। ल ल होम सर ल कस्तो छ?
धन्यवाद, मिठो भात है, मिठो त।
मिठो छ होला है। खाना खाएर फेरि पुनः चो युम तल थियो जङ्गल थियो, त्यो युम तल थियो त
त्यो
त्यो
युमै कहानी र क्या पाइने
ए हो
ये सिंगे तोलो थे मारे बि।
सातवटा छि मामा नि पाला बेलपति। ओ ल सबैजना खाना खाएर फेरि यहाँ पुनः काम गर्दै हुनुहुन्छ। कति ठुलो ढुङ्गा उचालेको माथि आमा। ल यो चाहिँ पक्कै खसीको मासुको कमाल होला माथि।
भर्खरै खाना खाएर सबैजना जोसिएछ है। लोकल झोल खाएर यहाँ हाम्रो मामा त झन् भन्नै पर्दैन है। ल मामाको सेतो जुत्ता आज बर्बादै बनाउने भयो।
ठिक छ।
मामा यो ढुङ्गा राख्नुको कारण के हो नि मामा?
यो चाहिँ नि हाम्रो यहाँ दुईटा स्तूपहरू छ। यो चाहिँ यो ऱ्यान्डमली चाहिँ नि हामीले यो ढुङ्गाको के भन्छ यो कलात्मक चाहिँ नि अब एउटा आकृति हो। अब यो चाहिँ हाम्रो यो चाहिँ यहाँ 9वटा छ ढुङ्गा,
यता 9वटा छ।
यो चाहिँ नि हाम्रो गुरुङहरूको खेमा र खे र मा होइन पुर्खाहरूको सातो चाहिँ नि अब खेको 9वटा, माको चाहिँ नि 7वटा गरेर चाहिँ नि यो
पुर्खाहरू। के अरे खे भनेको चाहिँ बाबा है, अनि मा भनेको है आमा है, मामा है।
आमा यो चाहिँ नि
ल यहाँ चाहिँ खेमाको चाहिँ 7वटा, यता चाहिँ खेको चाहिँ 9वटा। ल यो चाहिँ
भने यहाँ चाहिँ अब हरियो ग्रिन चाहिँ नि यसरी घाँस आएपछि दुबो आएपछि यो राम्रो देखिन्छ।
दुबो स्तूप है साथीहरू। ल यो चाहिँ हाम्रो खे र खेमाको, यो यताको चाहिँ खेमाको स्तूप। ल यता चाहिँ खेको। ल सबैजना व्यस्त हुनुहुन्छ काममा।
ताना ताना
ल
पृथ्वी
ल इन्स्यार ल मायालाई के दिउला बैना, फुल दिउ के फुल बुटे रुमाला। ए मायालाई के दिउनु बैना, फुल दिउ कि अलि भएन फुल बुटे रुमाला। ए फुल दिउ कि फुल बुटे रुमाला। मजाले दबिनुपर्छ, त्यही भएर हाम्रो दिदीहरू चाहिँ यहाँ डान्स गर्दै हुनुहुन्छ है। ल
यो माटोलाई है खाँद्ने भने माटो खानेलाई गुरुङ भाषामा पचा पचा गर्ने। यहाँ पचा पचा गरेको क्या हामीहरू। नेपाल पुरुष प्रधान भ्याइदिए चिज के लरे नारी प्रधान मुइमा क्यारे मुइमा भ्याइदिए त दारे अब हेरे हेरे के गर्ने हो यस्तो। बस बस त्यो केटा मान्छेहरू अब पाएर हामी
ए क्यार उताको केटा मान्छेहरू झन्।
ए के गर्ने हो भिनाजुहरू पाएर हामी।
ल यहाँ मामा चाहिँ मजाले गर्छ। अ मासेला, अ मासेला, भएन है भएन, तपाईँहरू दुईजना भएन।
यस्तो भोलि पर्सि बस्न पाउँछ कि पाउँदैन, पाउन बस्ने होइन बर्बाद छ हो नि।
अहिले प्राइमर पनि लागेन, त्यतिकै नबस्नु बेसी।
अब ऊ त्यहाँ नानी पनि हामी पहिला नान्दिनौँ, हो त्यहाँ गएर नानी अब नत्र अरू आएर नाचेर टिकटक बनाइदिन्छ।
अहिले दाउ छ बिहान।
तेरो कहीँ चलेको?
अहिले चाहिँ हाम्रो दुईजना मामाहरू नि ल सालीहरूले जिस्क्याएपछि यहाँ ल मासेला ल ल गुड गुड। मामा ल प्रकाश मामा अलि भएन, अलि बल पुगेन। बल गर बल गर।
ल
त मामा ल ल ल मामा ल
बियर बिल बढिया।
तर के
तेरो खनि फुनि
आधा आधा
ल है ल हाम्रो मामाहरू यहाँ
वा थिएन कि
ल आधा मामालाई के बुढा खरिल पर्दी आइ मा प्रसला।
स्योर हेलो
ल मामा ग्वार ग्वार ल ती।
तिमी त अलि दाल हुँदो ल
ल मामा कोदाल।
ल हाम्रो मामा त थाक्यो साथीहरू, ल खन्दा खन्दा खन्दै कोदालै।
नातिनीले धेरै काम नगर भनेछ मलाई।
नातिनीले।
आया है, काम धेरै नगर भनेछ कि बुढो भयो अब।
ल आज चाहिँ सबैजनाको एक्सर्साइज दह्रो भयो है। हिमाल ल्या आन्दो त, ल्या आन्दो।
गार्डन बनाउने है दिदी, गार्डन।
ल आमा खतरा गार्डन बनाएर रहेछ है हिमाल, खतरा है साथीहरू, खतरा
हिमाल एकदम खतरा, हिमाल नामै हिमाल, हिमाल जस्तै छन् हाम्रो गार्डन।
है। ल हिमालले चाहिँ यहाँ गार्डनको लागि यहाँ ढुङ्गाले यस्तो गरेर है।
गार्डन यहाँको लागि
ल ल है, भोलिपछि यहाँ त फुल रोपेपछि त दामी देख्छ होला हिमाल है।
दिदी
ल फुल पनि हजुरले रोप्नु है।
मैले म बेर्ना दिन्छु, आमाहरूले रोप्नुहुन्छ।
यस्तो राम्रो गार्डन बनाएपछि आफै रोप्नु न है।
हुन्छ।
ल हिमालले चाहिँ गार्डन चाहिँ दामी एकदम मजबुत पक्का पक्की बनाएको छ है साथीहरू। ल ल हाम्रो पेन्टरमा चाहिँ हाम्रो मामा एकदम दामी पेन्टिङ गर्नुहुन्छ है मामाले।
हेलो भान्जी, हजुर अघिको चाहिँ प्राइमर भयो के अरे, यो चाहिँ अब फाइनल फिनिसिङ पेन हो इनामेल।
ल मामा यसो ल
अब यो चाहिँ एकदम राम्रो तरिकाले गऱ्यो भने यो चाहिँ एकदम दामी, हाम्रो पोखरी चाहिँ एकदम हेर्ने लायकको चाहिँ हुन्छ अब।
अब चाहिँ एकदम हेर्न लायकको हुन्छ है। आज चाहिँ यहाँ सबैजनाले आफूले सकेको काम गरिराख्नु भएको छ है, श्रमदान गरिराख्नु भएको छ।
हजुर हजुर।
अहिले चाहिँ यसो एकछिन चाहिँ थकाइ मार्दै हुनुहुन्छ सबैजना है। हेलो मामा, खत्रै काम गर्नुभयो रहेछ क्या हो?
हजुर थाक्यो नि आज, हुइयो भयो।
ल
सबभन्दा बढी त मामै थाक्यो होला आज त।
है,
हातमा फुकै उठ्यो काम गरी गरी आज।
ल यसो एकछिन रमाइलो गरिदिनु नि त।
हातमा
आमा प्रिन्सेस दुख्यौ के दुख्यौ?
ल हामी चाहिँ अब घर जान लागेको है। ल हामी चाहिँ अब घर जान लागेको साथीहरू है। औँसिलो खाँदै खाँदै जान्छौँ है। बाई बाई है। ल ल हाम्रो मामाको जन्मदिन चाहिँ एकदम रमाइलो भयो है मामा है। ल अब चाहिँ घर जान लागेको हामी चाहिँ भाइ। ल